अहिले चाहिँ एकदमै आफ्नै बाबु आमाको जस्तो उमेरको बिरामीहरूलाई चाहिँ हामीले आफ्नै यी हातले चाहिँ हामीले चाहिँ प्याक गरेर पठाउनु पर्ने हुन्छ। यसमा चाहिँ हामीलाई एकदमै दुःख लाग्छ।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
अहिले हाम्रो धुलिखेल हस्पिटलमा चाहिँ हामीले 125 बेडको छुट्टै हामीले हस्पिटल नै बनाएको छौँ, त्यो डेडिकेटेड कोभिड म्यानेजमेन्टको लागि नै। र त्यसमा हामीले 30वटा चाहिँ हाम्रो फुल फ्लेज आइसियु भनेर राखेका छौँ भने सरी 95वटा चाहिँ हाम्रो हाई डिपेन्डेन्स युनिट भनेर छ। र त्यो सँगसँगै हामीले डेडिकेटेड 12वटा बेड हाम्रो इमर्जेन्सीमा पनि छ।
अहिले चाहिँ हाम्रो इमर्जेन्सीमा चाहिँ अब पेसेन्ट फ्लो चाहिँ धेरै भएको हुनाले यो कोभिड-19को अहिले चाहिँ हामीले पुरै इमर्जेन्सी नै यो येलो जोनमा पनि, ग्रिन जोनमा र रेड जोनमा पनि कोभिड पेसेन्टहरू हामीले राखेको छौँ। र यहाँ आउँदाखेरि चाहिँ पेसेन्टहरू चाहिँ यो मोडरेट र सिभिरिटीहरू धेरै आएको छ।
धुलिखेल हस्पिटलमा जति पनि स्याम्पल जुन आइरहेछ यो लोकल इन्भाइरोमेन्ट, लोकल कम्युनिटीको र प्लस धुलिखेलमा आएको पेसेन्टहरूको हुन्छ। अनि त्यो पोजिटिभिटी रेट अलिकता बढी छ। अनि त्यहाँ मोस्टली आउने मान्छेहरू स्याम्पल चाहिँ मोस्टली चाहिँ लक्षण भएकोहरू आइरहेछ, त्यही भएर पोजिटिभिटी रेट पनि बढी छ। अल्दो हाम्रो रनिङ कस्ट भनौँ न, केमिकल किन्दाखेरि लाग्ने कस्ट बढी भए तापनि हामीले चाहिँ 500मा गरिरहेछौँ, होइन? 500मा गऱ्यो भने त्यो चाहिँ किन गरेको भन्दाखेरि कम्युनिटीलाई हेल्प होस्, कोही मान्छे पैसा नभएर म गराउन नसक्ने घरमा बस्नुपर्ने अवस्था नआओस्। यहाँसम्म कि हामीसँग पैसा तिर्न नसक्ने मान्छेलाई हामी फ्रीमा गरिरहेछौँ, स्याम्पलै फ्रीमा गरिरहेछौँ।
नेपालमै पहिलो डेथ भएको सिन्धुपाल्चोकको सुत्केरी केसमा इमर्जेन्सीमा मै परेको थिएँ। म त्यतिखेर 14 दिन क्वारेन्टाइन बसेको थिएँ। त्यतिखेर चाहिँ एकदम धेरै त्रास, हामीलाई डर, के होला कसो होला, आज यहाँ छ भोलि गएर आफ्नो फ्यामिलीसँग भेट हुन्छ हुन्न होला भन्ने एकदम त्रास, एकदम डर थियो।
पहिला चाहिँ हामीलाई कोभिड भन्ने बित्तिकै हाम्रो हात खुट्टा नै कामेर आउने गर्थ्यो। पिपी लगाउने भन्ने बित्तिकै हामीलाई एकदमै डर लाग्थ्यो, कसरी लगाउने होला, यत्रो घन्टा कसरी नखाई बस्ने होला, कसरी टोइलेट नगई बस्ने होला जस्तो लाग्थ्यो। तर अहिले चाहिँ हामीलाई चाहिँ त्यो पहिला लगाएर युज टु भइसकेर चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ गर्न सकिन्छ, गर्नुपर्छ जस्तो चाहिँ हामीलाई लाग्छ। एकदमै गाह्रो छ काम गर्नको लागि। अब पेसेन्टहरू एकदमै गाह्रो भएरै आइरहेको हुन्छ र उहाँहरूको फ्यामिलीहरू पनि यतिकै डराइ नै राख्नु भएको हुन्छ नि त। अहिलेको सिचुएसनमा चाहिँ हामीलाई चाहिँ केयर गर्दा गर्दै पनि हामीले केही गर्न सकेनौँ जस्तो होपलेस हेल्पलेस जस्तो फिल हुन्छ। उहाँहरूले भन्नुहुन्छ हामीलाई, हाम्रो बिरामीलाई के गर्न सक्नुहुन्छ, गर्नु सके जति गर्नु भन्नुहुन्छ, तर हामीले चाहिँ केही नगरिकन हामीले केही गर्न नसक्दाखेरि चाहिँ हामी हेल्थ वर्कर भएर पनि हामीले यो कोभिडलाई चाहिँ केही गर्न नसकेको भएर चाहिँ हाम्रो एकदमै मन दुखेको हुन्छ। डेथ बडी केयर गर्नु पर्दा नै हामीलाई एकदमै धेरै नरमाइलो लाग्छ। अब पेसेन्टहरू राम्ररी केयर पाएर राम्ररी घर जाँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
पहिलाको भन्दा यो पालिको वेभमा चाहिँ अलिकति बिरामीको चाप चाहिँ 81 हप्ता एक हप्तामै अलिकति धेरै नै चाँडो चाँडो रेटमा बिरामीको सङ्ख्या बढेको हुनाले हामीले पूर्व तयारी बिना नै, पूर्व तयारी अपुग हुँदाहुँदै पनि बिरामी भर्ना गर्नुपर्ने अवस्था क्रिएट भएको थियो। ती दिनहरूमा पनि हामीले दिनको 4-5 जना बिरामी गुमाउनु परेको थियो। त्यो बिरामीहरू पनि अब कोही बिरामी चाहिँ एकदमै दीर्घ रोगी भएको, बिरामी चाहिँ आफ्नो रोगको अन्तिम अवस्थामा आएको बिरामीहरूलाई चाहिँ जोगाउन गाह्रो परेको थियो।
यो कोभिड लागेको फर्स्ट वेभदेखि नै हामी चाहिँ कोभिडको बिरामीलाई केयर गरिरहेछौँ। फर्स्ट वेभ पनि भयावह नै थियो होइन, डर लाग्दो नै थियो। अब अहिले सेकेन्ड वेभको कुरा गर्दा अझै त्योभन्दा डेन्जर भयावह टाइपकै छ कोभिड चाहिँ। अब अस्ति अस्ति त अक्सिजन क्राइसिस नै भएको थियो होइन, अहिले चाहिँ अलिक ठिकै नै छ अक्सिजनहरू, त्यस्तो क्राइसिस त देख्नु परेको छैन। तर अस्तिको कुरा गर्दाखेरि चाहिँ अक्सिजन क्राइसिस भएर टाइम टाइममा ब्यागिङ गर्नुपर्ने हुन्थ्यो, अनिखेर रुने मन लाग्थ्यो कि त्यो कन्डिसन देखेर बिरामीहरू चाहिँ सास पुगेन भन्दै भन्नुहुन्छ होइन।
नमस्ते, म डाक्टर अञ्जना डङ्गोल, म यहाँको सिनियर गाइनिकोलोजिस्ट हुँ। अहिले मेरो बुवा कोभिड पोजिटिभ भएर अहिले आइसियुमा भर्ना हुनुभएको छ। हुन त म स्वास्थ्यकर्मी हुँ, तर आज बुवालाई भर्ना गर्नु पर्दाखेरि म एउटा स्वास्थ्यकर्मी सँगसँगै एउटा भिजिटर पनि हुँ। मैले यहाँ अहिले इनसाइडर र आउटसाइडरको जस्तै मेरो रोल भइराखेको छ।
इनसाइडरको रोल आफ्नो स्वास्थ्यकर्मी र आफ्नो सेवा त छँदैछ। आउटसाइडर भएर बस्नु पर्दाखेरि चाहिँ मैले यहाँ धेरै के देख्छु त भन्दाखेरि बिरामीहरू कोरोना पोजिटिभ भन्ने बित्तिकै नै धेरै आत्तिने र अब यो म खत्तमै हुने भयो भनेर जुन मानसिक अवस्था हो चाहिँ मैले देखेको छु। मेरो विचारमा त्यो मानसिक अवस्था त्यस्तो हुनु, डराउनु एउटा प्रकारले स्वाभाविक पनि हो, तर त्यस्तो डराउनु पर्छ जस्तो मलाई लाग्दैन। राम्रो उपचार पायो, राम्रो आफूले केयर गर्यो भने चाहिँ यो चाँडै नै निको हुन्छ।
नमस्कार, मेरो नाम सीता कार्की। म यस कोभिड अस्पतालमा नर्स म्यानेजरको रूपमा काम गरिरहेको छु र यस अस्पतालमा बिरामीहरूलाई गुणस्तरीय सेवा दिनको लागि 100 भन्दा बढी नर्सेसहरू यहाँ खटेर काम गरिराख्नु भएको छ र उहाँहरूको कार्यलाई सहजता गरिदिनको लागि यहाँ विभिन्न रिसोर्स म्यानेजमेन्टहरू, पिपीहरू दिनेदेखि लिएर विभिन्न वार्डमा बिरामीलाई को जुन सेवाको आवश्यकता हेरेर नर्सेसहरूलाई त्यहाँ पोस्टिङ गरिदिनेदेखि लिएर बिरामीहरूकोले सबै प्रकारको सेवा पाए कि पाएनन् त्यो हेर्ने सबै काम गरिराखेका छौँ।